जय मसीह। आज 5 अगस्त 2025 तदनुसार 20 साउन 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ मलाई पछ्याऊ। आज हामी परमेश्वरको वचन पहिलो कोरिन्थी 10 को 23 देखि 33 सम्म पाठ गर्नेछौँ। सबै कुरा न्यायसँग छन्, तर सबै कुरा फाइदाका छैनन्। सबै कुरा न्यायसँग छन्, तर सबै कुराले सुधार गर्दैनन्। कसैले पनि आफ्नो भलाइ नखोजोस्, तर आफ्नो छिमेकीको भलाइ खोजोस्। मासु पसलहरूमा के बेचिन्छ, विवेकको खातिर केही सोधपुछ नगरी त्यो खाओ, किनभने पृथ्वी र त्यसमा भएका यावत थोकहरू सबै परमप्रभुकै हुन्। कुनै एक अविश्वासीले तिमीहरूलाई भोजमा निम्तो दिँदा तिमीलाई जाने इच्छा भयो भने तिम्रो अगाडि जे राखिदिएको हुन्छ विवेकको खातिर केही सोधपुछ नगरी खाओ। तर कोही मानिसले तिमीलाई यो त बलिमा चढाएको हो भन्यो भने बताइदिनेको खातिर र विवेकको खातिर त्यो नखाओ। तिम्रो होइन तर त्यसको विवेकको खातिर। मेरो स्वतन्त्रताको न्याय अर्काको विवेकले किन हुने र? यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजको निम्ति किन मेरो निन्दा हुने? यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्। जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु। म आफ्नै होइन तर धेरैको हित खोज्दछु, ताकि तिनीहरूको उद्धार होस्। आमेन। पहिलो कोरिन्थी 11:1 लेखक यहाँ जोड दिनुहुन्छ, मेरो अनुसरण गर्ने हो जसरी म ख्रीष्टको अनुसरण गर्दछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब मैले ग्रामीण इलाका भेरमन्टमा बसोबास गर्ने एकजना साथीसँग भेट गर्न उनको घरमा गएको थिएँ, मैले उनलाई अन्तर्राज्यीय राजमार्गबाट फर्कने कुराको लागि सबैभन्दा असल बाटोको बारेमा सोधेँ। उनले मलाई बाटो बताउन थाले, तर उनी एक्कासी रोकिए। मसँग अझ राम्रो विचार छ, उनले उत्साहित हुँदै भने, यो बाटो अलिक जटिल छ, मेरो पछि लाग, म आफ्नै कारलाई अगाडि लान्छु र तिमीलाई बाटो देखाउँछु। किनभने बाटो घुमाउरो थियो। म उहाँको नजिकै पछि लागेँ। उहाँले मध्यम गतिमा गाडी चलाउनु भयो र मोडिने बेलामा पहिले नै सङ्केत दिनुभयो, जुन मेरो लागि धेरै सहायता भयो। केही बेरमै हामी अन्तर्राज्यीय राजमार्गमा पुग्यौँ र म घर फर्कँदै गर्दा हामीले एकअर्कालाई बिदाईको हात हल्लायौँ। जब म राजमार्गमा गाडी चलाउँदै थिएँ, मलाई लाग्यो कि अनुसरण गर्नु र अगुवाई गर्नु नै चेलापनको मूल हृदय हो। प्रेरित पावलले येशू ख्रीष्टलाई सत्य रूपमा अनुसरण गर्न खोज्दा उनले आफैलाई अरूले अनुसरण गर्न सक्ने उदाहरणका रूपमा प्रस्तुत गरे। चाहे घरमा, विद्यालयमा वा कार्यालयमा हाम्रा शब्द र क्रियाकलापलाई अरूले हेरिरहेका हुन्छन्। परमेश्वरले सबै विश्वासीलाई उदाहरण बन्नका लागि बोलाउनुहुन्छ, जसले अरूलाई चेलापनको बाटो हिँड्नको लागि प्रोत्साहित गर्छ। हामी सबैले आफैसँग सोध्नुपर्छ, के म येशू ख्रीष्टको जीवनको अनुकरण गर्ने जीवन जिउँदैछु? आमेन। आजको विचार, म उनीहरूलाई ख्रीष्टतर्फ मार्गदर्शन गर्नको लागि उदाहरण बन्नको लागि बोलाइएको छु। प्रार्थना। प्यारो परमेश्वर, हाम्रा क्रियाकलापहरूको महत्त्वलाई हामीले सम्झन सहायता गर्नुहोस्। अरूको लागि येशू ख्रीष्टको बाटोको नमुनालाई प्रस्तुत गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक वेन ग्रिनवाल्ड, अमेरिका। आजको प्रार्थनाको विषय यात्रीहरूका निम्ति।